त्यहाँ छोड्नु, त्यहाँ डाइरेक्ट आउँदो रहेछ।
भनिदिनु न।
अब डर अलि डर अनि अलिअलि एक्साइटेड भयो। सुरुमा भएर चाहिँ अलिकति डर फिल भयो, तर फेरि अहिले हेर्दाखेरि चाहिँ डर चाहिँ अलिकति केही नहुँदो रहेछ त्यहाँ झुन्डिसकेपछि मजा आयो।
हो है, मजा आयो। के नाम तपाईँको?
मेरो दोलिका लिम्बू हजुर, हजुर भेडेटार।
कहाँ हो घर तपाईँ? भेटारी हो।
एकदम पहिलोचोटि अलिकति चढ्ने बेलामा चाहिँ डर लागे जस्तो भयो, फेरि झुन्डिसकेपछि त डर त कहाँ गयो, तलतिर रमाइलो हेर्दा हेर्दै पो यता एकैछिनमा पो आइसक्यो जस्तो लाग्यो।
गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरूलाई म कार्यक्रम स्थल यहाँ अगाडि रहेको कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस भेडेटार देवीथान जिप लाइनको शुभारम्भ कार्यक्रममा धरान उपमहानगरपालिकाका उपप्रमुख श्री मन्जु भण्डारी सुवेदीज्यूले जिप लाइन राइड गरेर अहिले यो कार्यक्रम स्थलसम्म आइपुग्नु भएको छ।
गएँ ल, म गएँ ल।
र यो शुभारम्भ कार्यक्रममा उहाँले जिप लाइन राइड गरिसक्नु भएको छ। म उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म अबको क्रममा सागोरीगढी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री तिलक बहादुर लिम्बूज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सागोरीगढी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री राजकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिँदछु। सागोरीगढी वडा नम्बर 5 का अध्यक्ष श्री पलक बहादुर बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सागोरीगढी वडा नम्बर 7 का अध्यक्ष श्री पूर्ण प्रसाद राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मन्जु म्याम, कस्तो रह्यो तपाईँको अनुभव भनिदिनु न।
एकदम रमाइलो भयो,
सागोरीगढी वडा नम्बर 8 का अध्यक्ष श्री विनय राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम रमाइलो होइन। माथिबाट सर आएको खासै अब डराउनै पर्यो त्यस्तो लागेन।
सागोरीगढी वडा नम्बर 9 का अध्यक्ष श्री जितबहादुर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सुरुमा चाहिँ के होला के होला जस्तो भएको थियो, सर आएपछि प्लेनबाट हेरेर ठिकै छ भने प्लेन चढेको, हेलिकप्टरबाट हेरेको होइन, त्यस्तो खास
सागोरीगढी वडा नम्बर 10 का अध्यक्ष श्री एकबहादुर
पहिले तपाईँले
भएको
राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु
अनुभव लिनुभएको थियो कि थिएन जिप लाइन?
जिपलाइनको अनुभव थिएन,
हुनका लागि हार्दिक अनुरोध गर्दछु।
थिएन है।
यस्तै भेडेटार रिपिटर
पहिलो अनुभव।
यो सञ्चालनमा आउँदाखेरि धरानलाई अथवा पूर्वको प्रदेशको पर्यटनलाई के फाइदा हुन्छ भनिदिनु न।
टावर आर्मी इन्चार्ज श्री कृष्ण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय भेडेटारका इन्चार्ज श्री यदु कुमार खड्काज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यसले चाहिँ पूर्वको साहसिक पर्यटनमा यसले ठुलो योगदान पुर्याउँछ र धेरै साहसिक पर्यटकहरूका लागि, खेल खेल्न चाहिँ चाहनेहरूका लागि यो इभेन्ट अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
यस्तै पूर्व गाविस अध्यक्ष श्री अनिल कुमार।